नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो नक्साभित्र पारेपछि यति बेला नेपालमा राष्ट्रिय भावनाले ओतप्रोत भइरहेको छ कि नेपालको सीमा सुरक्षा हुन सकेन भन्ने विषयमा यति बेला नागरिक समाज, विद्यार्थी र आम बुद्धिजीवीहरूले चिन्ता गर्न थालेका छन्। यसै सन्दर्भमा आज हामी वास्तवमा नेपालको सीमा सुरक्षा किन हुन सकिरहेको छैन, यो विषय निकै जोरदार रूपमा आज उठिरहेको छ र सरकारलाई निकै ठुलो आपत परिरहेको छ कि यति बेला कि यतिखेर देशको सीमा सुरक्षालाई कसरी सुरक्षित राख्ने नागरिक समाजले दबाब पनि दिइरहेको अवस्था छ। र यसै सन्दर्भमा आज हामी माछी मार्न जाउन दाजै काला पानीमा गीतका गायिका रिता उपाध्याय अहिले हामीसँग हुनुहुन्छ। त्यसो त गायक विधान श्रेष्ठ, जे पापी र रिता उपाध्यायले यो गीत संयुक्त रूपमा गाउनुभएको थियो झन्डै आजभन्दा 20-21 वर्ष अगाडि। यसै गीतका गायिका अहिले हामीसँग हुनुहुन्छ रिता उपाध्याय। यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम म न्यूज 24लाई एकदमै साधुवाद दिन चाहन्छु र जय मातृभूमि नेपाल भनेर म आफ्नो अन्तर्वार्ता सुरु गर्न चाहन्छु।
र यहाँले धन्यवाद। माछी मार्न जाउन दाजै काला पानीमा यो गीत अहिले निकै लोकप्रिय भइरहेको छ।
हजुर हजुर
नेपाली जनजिब्रोमा यो गीतले निकै लोकप्रियता कमाएको छ, हैन?
हजुर
आज हामी हाम्रा दर्शक महानुभावहरूको अगाडि यो गीत यहाँहरूले कुन परिवेशमा कसरी गाउनुभएको थियो त्यो गीतकै बोलबाट, तपाईँले माछी मार्न जाउन दाजै काला पानी गीतकै बोलबाट हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
हस् हस्। माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, हो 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 नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलार, माछी मार्न जाउन दाजै काला पानीमा, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस, मन परी होइन दाजै हाम्रो पानीमा, मन परी होइन दाजै हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। विक्रम सम्वत 1871को नालापानीको युद्ध कतिजनालाई थाहा पनि छैन कि सानसाना भाइ बहिनीहरूलाई, किनभने आजकल अलिकति नेपालमा अङ्ग्रेजीकरण बढेको छ। यो एकदमै थाहा पाउनु कुरा हो भनेर हामीले त्यो नालापानीमा नेपालीहरूले चाहिँ जुन एकदमै बहादुरीका साथ ब्रिटिसहरूसँग लडे र त्यहाँदेखि नै हाम्रो नेपाल यति सानो नेपाल पशुपतिनाथको चन्दन जस्तो देखिन्छ भारतको लागि, तर त्यो भारतले ब्रिटिसहरूले चाहिँ त्यतिखेर सुगौली सन्धि गर्दा 1872 विक्रम सम्वतमा सुगौली सन्धि गर्दाखेरि हाम्रो पूर्वमा टिस्टादेखि पश्चिममा किला काङ्गडासम्म, दक्षिणमा पनि अनेकौँ जग्गा खाएर त्यतिखेरदेखि नै हामीलाई चित्त दुखेको छ। आलै छ घाउ 18को नाला पानीमा भनेर हामीले त्यसै बेर भनेको। यो 18को घाउ हाम्रो नसुक्दै हामीलाई चाहिँ त्यतिखेर नै आजभन्दा 20 वर्ष अगाडि, हुन त यहाँहरूलाई धन्यवाद छ अहिले भए पनि यहाँहरूले सम्झिनुभयो, 20 वर्ष अगाडिदेखि त्यो कालापानीको गीत कुनै पनि चाहिँ एकदमै गायक गायिका नाम चलेका नामचीन गायक गायिकाहरू कसैले पनि गाउन हिम्मत गर्नुभएको थिएन र मलाई विधान बाबुले अनुरोध गर्नुभयो। मलाई साह्रै खुसी छ कि त्यो एउटा गीत मैले धेरै एल्बममा गाउन मलाई पाएको छैन समय, त्यो एउटा गीत मेरो 10वटा एल्बमभन्दा भारी छ र मैले मेरो मातृभूमिको लागि गाएँ।
मलाई डर छैन। त्यस्तो कालापानी जस्तो गीत म अरू 100वटा गाउन पनि तयार छु। नेपालको कालापानी सीमा हाम्रो हो। भारतले यसरी चाहिँ नि यति सानो आकार भइसक्यो हाम्रो त्यो 1872 को सुगौली सन्धिपछि, त्यसलाई पनि सुस्तामा घरि पशुपतिनगरमा, घरि कृष्णनगरमा, घरि कालापानीमा, लिपुलेकमा यस्तो चाहिँ नि भारतले जतिखेर पनि अतिक्रमण गर्ने विस्तारवादी सिद्धान्त जुन लिएको छ, म त्यसको घोर भर्त्सना गर्दछु र यदि चाहिएमा मातृभूमिको लागि हामी पनि डटेर सीमामा जान तयार छौँ। हाम्रो महिनौ महिनाको तलब लियोस्, त्यसबाट काटियोस्।
म्याम, म आउँछु यहाँ कहाँ। वास्तवमा देशलाई सङ्कट पर्दा कलाकारहरू जुर्मुराउँछन् भन्ने यो गीतले पनि देखाएको छ कि गायिका रिता उपाध्यायले राष्ट्रिय भावनाले भरिएको यो गीत हामी गाउन बाध्य भयौँ देशको लागि भन्नुभएको छ। र अहिले राजनीतिक दल नेताहरूलाई पनि कालापानीको विषयले चसक्क छोएको छ कि आज नेपालको भारतसँगको सम्बन्ध त्यसैगरी सीमा सुरक्षाको विषयले निकै चर्चा पाइरहेको छ। र सुगौली सन्धि यतादेखि हाम्रो साँगुरिएको यो भूमिलाई जोगाउन पनि मुस्किल मुस्किल परेको छ। तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारी जोगाउन हम्मे हम्मे परेको गुनासो आक्रोश बेला बखतमा पोखिरहेका छन्। यो माछी मार्न जाउन दाजै कालापानीमा गीत गाउँदा तपाईँ निकै भावुक हुनुहुँदो रहेछ होइन?
हजुर हो, त्यो बेलामा किनभनेदेखि काला मान्छेले आफ्नो मातृभूमिको लागि आफ्नो ज्यान त दिन्छन्, शहीदहरूले आफ्नो ज्यान त दिए। गङ्गालाल कति वर्षको हुनुहुन्थ्यो र 21-22 वर्षको भर्खरको नवयुवक हुनुहुन्थ्यो, उहाँको श्रीमती गर्भिणी हुनुहुन्थ्यो, बच्चा भर्खर पाउन लागेको थियो भने उहाँले त्यस्तो बेलामा त आफ्नो ज्यान दिनु भने जब कालापानी भन्ने शब्दले भारत तर्सिन्छ भनेदेखि हामीले किन नगाउने। विजय कुमार श्रेष्ठ विधानको पिताज्यूले यो लेख्नुभएको यो गीतको शब्द, उहाँले धेरै जसो दीप श्रेष्ठको गीतहरू पनि लेख्नुहुन्छ। उहाँहरू असाध्यै कलाकारिताको हजुर लेख्नुभयो, विजय श्रेष्ठले लेख्नुभयो।
भनेपछि विधानजीको पिताजीले लेख्नुभएको गीत, अनि त्यो गीत गाउनुको लागि तपाईँलाई नै अफर कसरी आयो?
किनभनेदेखि अरूले गाउन मानेन नि कालापानी शब्द, एकदमै त्यो बेलामा संवेदनशील शब्द भएको भएर गाउन मानेको थिएन।
कलाकारहरू पनि त्यसरी डराउने तर्फ हुन्छ र
अब हुनसक्छ व्यक्तिगत रूपमा नजाउँ, तर के भनेदेखि कसैलाई पनि अब झिझक भयो त्यो कालापानी गाउँदा। हुन पनि हाम्रो एक वर्ष त ब्यान्ड गरेको थियो नि त यो गीतलाई, एक वर्ष पुरै प्रतिबन्ध लगाइएको थियो। अनि त्यसपछि पत्रिकाहरूमा हाम्रो नाम पनि आउँथ्यो, हामी डराएका थिएनौँ। परेदेखि भनेर म उहाँ तीर्थयात्रा गर्न गएको बेलामा फर्किँदाखेरि यो रायबरेलीको बाटो बिग्रेको रहेछ। म वैष्णोदेवी गएर आएको थिएँ देहरादुनबाट दर्शन गरेर, अमरनाथ वैष्णोदेवी दर्शन गरेर आउँदा त्यो रायबरेलीको बाटो बिग्रिया भएर हामीलाई डाइभर्सनबाट लग्न साथै हामीलाई तीर्थयात्रा लैजाने गुरुजीले त हामीलाई ड्राइभरजीले के भन्नुभयो भने, म्याडम ओर्लिनुहोस्, तपाईँको ठाउँको ऊ छुन लाग्यो माटो भन्यो। म त छक्क परेँ अनि धेरै बोले पनि थिइनँ। अनि के हो भने त कालापानीको क्षेत्र आयो भने। अनि म तल ओर्लेर त्यहाँको माटो हत्ता न पत्ता लिइहालेँ है। अनि मलाई त के भन्यो भने गुरुजी बरु म त मिल्छ भने यहाँ बस्छु, दुई चारजनालाई राखेर, भाइहरूलाई राखेर, मम्मीलाई राखेर, मेरो आमालाई राखेर, हजुर त्यहाँनिर जान खोजेको जान दिएन।
कालापानीमै? त्यो गीतको सुटिङ पनि तपाईँहरूले त्यहीँ गएर गर्नुभएको देखिन्छ।
होइन, हामीले गर्ने किन समय पाएन भने अब हामीलाई विभिन्न व्यवहारिक झन्झटले गर्दा म अब आइमाई मान्छे भएको भएर मलाई राति बस्न पनि नमिल्ने।
भिजुअल सुटिङ कहाँ गर्नुभएको?
त्यो सुटिङ चाहिँ हामीले यो सुकुटे खोला, यो काभ्रेमा बलेफी भन्छ नि, सुकुटे खोला, भकुण्डे बेसीभन्दा अलि पर भोटेकोसी हो क्या सायद, त्यही खोलामा गरेको। पछि हामीले समय नभएर
अनि त्यो गीत गाइसकेपछि तपाईँहरूलाई त्यो भनौँ न मलाई अलिकति दबाब पनि आयो।
त्यो गीत गाइसकेपछि दबाब चाहिँ हामीलाई एकदमै धेरै आयो, तर हामीलाई एउटा फुलको थुङ्गा पनि दिएर कसैले एउटा श्रद्धा गरेन। हामीलाई के चाहिन्छ र हाम्रो लागि अहिले सीमा सम्बन्धी यत्रो विवाद चलेको बेलामा हाम्रो गीतले भए अलिकति भए पनि जनताहरू चेतनशील बनेका छन्, भारत अलिकति भए पनि तर्सिएको छ, त्यसमा हाम्रो पुरस्कार त्यही हो। हामीलाई केही चाहिँदैन, मातृभूमिको लागि हामी रगत बगाउनु पनि तयार छौँ। तर त्यस्तो गीत गाइसकेपछि त्यतना वर्षसम्म बजाइसकेपछि यो भूषण दाहाल बाबुले गर्नुभयो निर्देशन चाहिँ, उहाँले दिव्य दृष्टि च्यानलको लागि पहिलो यही नै थियो, भिजुअलै यही थियो। अनि हामीले यत्रो गायौँ, हामीलाई के चाहिन्थ्यो र हामीले मातृभूमिको लागि यत्रो सानो एउटा भुसुना जत्रो हामीले गीत गाएर योगदान दियौँ। तर हामीलाई एउटा, मलाई चाहिँ है, अब विधानहरूसँग नभेटेको धेरै भयो, मलाई चाहिँ एउटा यसो ल नि त फुलको गुच्छा लिनुहोस् पनि भनेनन्। बरु मेरो विद्यार्थीहरूले चाहिँ क्याम्पसमा चाहिँ पद्मकन्या,
जस्तो यहाँले पेसाले चाहिँ प्राध्यापन पनि गर्दै आउनुभएको छ होइन, सङ्गीत क्षेत्रमा लामो समयदेखि लाग्दै आउनुभएको छ।
हजुर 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 हजुर
एउटा प्राध्यापनमा लागेको एउटा प्राध्यापकलाई यो गीत गाउन कसरी मन लाग्यो होला?
हजुर किनभने सबभन्दा जस्तो एउटा कुरा भारतमा के राम्रो छ भने त्यहाँ चाहिँ प्रोफेसरहरूलाई, प्राध्यापकहरूलाई असाध्यै मान्यता छ। त्यहाँ राजा मन्त्रीलाई भन्दा पनि सायद मान्यता छ जस्तो लाग्छ। म सिक्किम गएको थिएँ एकचोटि एउटा चिन्मय ट्रस्टमा, म अलि अध्यात्ममा पनि लागेको छु।
आज राष्ट्रिय गीत पनि सङ्कटमा परेको देखिन्छ होइन, कलाकारहरूको जीवन सङ्कटमा परेको देखिन्छ, आर्थिक अवस्थाले होस् अरू कारणले होस्, राज्यले जुन मूल्याङ्कन गर्नुपर्ने हो, सरकारले मूल्याङ्कन गर्नुपर्ने हो, त्यो नगरेको गुनासो पटक पटक आइरहेको छ नि त।
हजुर, हो हो, हजुर, हो हो हो। अब किनभनेदेखि हेर्नु न, अब म गीत मलाई एकदमै गाउनु मन छ, मलाई राष्ट्रिय गीत अझै 101वटा गाउनु मन छ, मलाई धार्मिक गीतहरू पनि गाउन मन छ, ताकि जनता मेरो विद्यार्थीहरूलाई के हुन्छ भने म प्रोफेसर भएर मैले कालापानीको गीत गा भएर न विद्यार्थीहरूले चाहिँ नि कालापानी भनेको के हो थाहा पाए। 10 गजा भनेको हामी नेपाली व्याकरणमा बहुव्रीहि समासमा पर्छ, जसमा त्यसको खास अर्थ शाब्दिक मैले यसरी पढाउन पाएँ नि, 10 गजा भनेको चाहिँ शाब्दिक अर्थ 10 गज भएको भएर होइन, नेपाल र भारतको सीमा छुट्याउने ठाउँलाई 10 गजा भनिन्छ। 50% भन्दा बढी विद्यार्थीलाई यो कुरा थाहा थिएन। मैले बहुव्रीहि समास पढाउने बेला व्याकरणमा यस विषयमा विद्यार्थीलाई भने, कालापानीको बारेमा थाहा थिएन। म प्राध्यापक भएको नाताले मैले उनीहरूलाई सबै सम्पूर्ण चिजहरू पढाउन मलाई मौका पाएँ र मलाई यसमा गर्व छ कि मेरो विद्यार्थीहरूले त्यसैको मान्यता राख्दै प्रत्येक कलेजको क्याम्पसको कार्यक्रममा उहाँहरूले मेरो एउटा गीत चाहिँ जहिले पनि सुन्नुहुन्थ्यो, जहिले पनि। त्यो मैले त्यति चेतनशील बनाउन पाएँ विद्यार्थीहरूलाई, मलाई त्यसमा गर्व छ। म त्यसकारण प्राध्यापनमा लाए पनि यो गीत गाउनलाई चाहिँ मैले पहल गरेको।
कालापानी गीतको शब्दले तपाईँलाई छोयो,
छोयो, एकदम छोयो। किन छोयो भनेदेखि हामी जस्तो चेतनशील वर्गले यसमा चाहिँ नि ऊ नदेखाउने हो भने, यसमा चाहिँ नि जागरुकता नदेखाउने हो भने कसले देखाउँछ? र अर्को कुरा के भने म यति भनेर मोदीज्यूलाई पनि यति भन्न चाहन्छु कि नेपाल भारतको नक्सामाथि नेपाल रहेको जुन छ नि, त्यसलाई तपाईँले के सम्झिनुहोस् भने यसरी लगाइएको एउटा चन्दन सम्झिनुहोस्, पशुपतिनाथको चन्दन हो नेपाल। र यो चन्दनलाई टुक्रा पार्न खोज्नुभयो भने तपाईँलाई महापाप लाग्नेछ। यो हाम्रो पशुपतिनाथको देश हो, सानो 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 हुँदै गइसक्यो। भारतभन्दा अहिले तेलङ्गाना राज्य बढेपछि भारतभन्दा 21-22 गुणा सानो नेपाललाई अझ कति लोभ गरेर हेर्नुहुन्छ। तपाईँले त हामीलाई साँच्ची भन्नुहुन्छ भने पहिला सुगौली सन्धिमा लिएको जग्गा फिर्ता दिनुपर्ने हो। सिक्किम जाँदा टिस्टा नदी त्यति परसम्म चाहिँ नेपालको सीमाबाट त्यति परसम्म टिस्टा नदीसम्मको जग्गा हाम्रो गएको छ। उता किला काँगडामा त्यो किल्ला अहिलेसम्म पनि छ, कलङ्गा खलङ्गा दुर्गको, त्यो हेरेर आउँदा म साँच्चीकै रोएँ। महेन्द्रनगरमा जाऊ त्यस्तै हामीले उतापट्टि केही यति चाहिँ कडा गरेको छ। चाँदनी र दोधारामा गएँ म, मेरो श्रीमान महेन्द्रनगरमा फ्यामिली प्लानिङमा परिवार नियोजनमा म्यानेजर हुनुहुन्थ्यो, त्यतिखेर म आफै गएँ, रोएर आएँ। चाँदनी र दोधाराको जनताहरूको त्यस्तै बिजोग अवस्था छ। हामी कहाँको नागरिक, हामीलाई नै चाहिँ नि त्यो ऊ छैन, हामी असमञ्जस स्थितिमा छौँ, हामीलाई रात दिन खाएको पनि पच्दैन। म्याडम हामीले चाहिँ नि मैले इन्ट्रेस्ट दिइदिइकन सोधेँ गएँ, त्यहाँ भेटेँ नेपालीहरूलाई। त्यहाँ अझ मैले एउटा पिलरमा यसरी समातेर नेपालीहरूले आफ्नो घरको आँगननिर परेको 10 गजालाई चाहिँ नि गरेको। अब भएको के छ भने जङ्गे पिलरको बारेमा यहाँ एउटा कुरा के छ भने मलाई त्यो जङ्गे पिलर भनेकोमा पनि मलाई गर्व छ, किनभने कति
तर जङ्गी पिलर पनि हराइरहेको छ। ल त्यहाँनिर एउटा गाउँ त्यो भाका सुनाउनु न, जङ्गे पिलर भन्दाखेरि तपाईँले अघि भावुक हुनुभयो नि।
पशुपति नगर जङ्गे पिलर, अब के जङ्गे पिलर नदीले अलिकति बाटो छोड्यो भने जङ्गे पिलर उता पर्दो रहेछ, नदी यता आउँछ, अनि त्यहाँबाट त्यस्तो गरेर त्यो जङ्गे पिलरलाई चाहिँ नि भारतले उ गर्ने हो, उखाल्ने हो, नेपालको जङ्गे पिलरलाई चाहिँ नि माथि छुने हो। त्यो छुने भनेको तपाईँले मैले साँच्चीकै भने यो पशुपतिनाथको देश हो, त्यो तपाईँको भारतको नक्सामाथि नेपाललाई हेर्नुहोस्, एकचोटि यसरी तेर्सो गरेर लगाएको चन्दन जस्तो नेपाल देखिन्छ, त्यसलाई छुने भनेको पशुपतिनाथको चन्दनलाई छुनु हो। तपाईँहरूलाई पाप लाग्छ, म बारम्बार भन्छु।
यो जङ्गी पिलरले जुन हाम्रो सीमा चाहिँ र नेपाल भारत सीमा चाहिँ छुट्याएको छ, अझ भनौँ न जङ्गी पिलरहरू हराउने होइन, झिक्ने उखल्ने काम पनि भइरहेको छ।
अब हजुर हजुर भएको छ।
वास्तवमा हाम्रो सुरक्षाकर्मीहरूले अथवा नेपालको भनौँ न आज सरकारले त्यसमा चासो दिन सकिरहेको छैन, के भन्नुहुन्छ?
अब चासो दिन सकेको छैन भने म त मेरो क्याम्पसमा मेरो ज्यान रहेसम्म मलाई विद्यार्थीहरूले अब छोड्दिनँ भनेको छन्, यो आर्मीको जागिर होइन म्याडम, तपाईँले त यो क्याम्पसको टिका हो, तपाईँ छोड्न पाउनुहुन्न भनेका छन्। म विद्यार्थीहरूसँग एक एक रुपियाँ बटुलेर र मेरो कति एक वर्षको तलब लिनुपर्छ भने मेरो तलब दिएर भए पनि सबैजना अहिले कतिजनासँग कति पैसा छ, यो हाम्रो मातृभूमिको सुरक्षा ऊ चाहिँ लाउन पर्यो, त्यहाँ पर्खाल लाउन पर्यो, नेपाल के अरे भारत र पाकिस्तानको सीमा छुट्टाएको जस्तो गरेर त्यहाँ बार लाउन पर्यो। त्यो बार लाउनुको लागि एक थोपा थोपा गऱ्यो भने समुद्र बन्छ, त्यहाँ बार लाउनुको हामीले एकदम पहल गरेर त्यहाँ सीमा क्षेत्रमा चाहिँ सीमा सुरक्षा सैनिकहरूलाई राख्नै पर्छ। त्यो एउटा म एकदमै ठुलो जोरदार चाहिँ म समर्थन गर्छु त्यसमा।
वास्तवमा हो, आज नेपाल र बङ्गलादेश बिचको पनि एउटा सिधा सम्पर्क हुन सकिरहेको छैन होइन, थोरै भूभाग बिचमा रहेको छ।
छैन, रहेको छ,
यस्तो धेरै चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्ध नजिक रहेर पनि हामी चाहिँ भूगोलको रूपमा जोडिन सकेको छैन, जुन कुरा यहाँले पनि उल्लेख गर्नुभयो कि अब कालापानीको गीत गाउन नि जस्तो विधानजीहरू तपाईँहरू सँगै त्यहीँ जाने अवस्था पनि छ, अब के फेरि जान सक्नुहुन्छ?
हो, छैन। हजुर हजुर। ए त्यस्तो अवस्था पर्यो भने ती गएर 1 महिना 2 महिना बस, वर्षौँ दिन बस भने पनि म तयार छु। ल, म सबै मेरो जागिर छोडेर भए पनि जान सक्छु।
भनेपछि कालापानीको गीत गाउन तपाईँहरूको यो जुन टिम छ पहिलाको टिम होइन, त्यो टिम फेरि जान्छ भन्नु खोज्नुभयो।
हजुर हजुर हजुर, जान्छ। अब म उहाँहरूसँग मैले सोधेको छैन, मलाई जहाँसम्म लाग्छ उहाँहरू जे पापी पनि एकदमै राष्ट्रवादी स्वर उकाल्ने गायक हो, असाध्यै राष्ट्रभक्त हुनुहुन्छ उहाँ, असाध्यै झन् एकदमै बढी राष्ट्रियताको स्वर उकाल्नु भएको छ उहाँले। उहाँका कस्ता कस्ता गीतहरू छन्, उहाँले एकदम राम्रो राम्रो गीतहरू लेख्नु भएको छ, सबै एकदम राष्ट्रभक्त, विधान पनि राष्ट्रभक्त।
जस्तो गायक गायिकाहरू अथवा कलाकारहरूले देशमा सङ्कट पर्दा अथवा भनौँ नेपालको सीमा सुरक्षा नहुँदा अथवा एउटा राष्ट्रियता कमजोर हुँदा तपाईँहरूलाई गीत गाउँदाखेरि त्यो खालको एउटा पीडा पनि हुन्छ होला।
हजुर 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 हजुर। नेपालमा राष्ट्रियता मात्र होइन, एउटा देशले विकास गर्नको लागि जुन एउटा जनचेतनाको चाहिँ आवश्यकता पर्दछ।
तर यहाँले त्यस्तो गीत गाउँदा पनि आज सरकारले ध्यान दिन सकेन अथवा भारतले मिचेको सीमा अथवा नेपाली भूमिको विषयमा नेपालको राजनीतिज्ञहरूले खास बोल्न सकिरहेको छैन भन्ने कुरा आइरहेको छ आज यो होइन, मिडियामा पनि आइरहेको छ।
हजुर हजुर हजुर।
यो विषयमा तपाईँलाई यो देख्दा के लाग्छ? तपाईँले गीत त गाउनुभयो,
यो देख्दा मलाई अनेक राजनैतिक स्वार्थ, अनेक प्रकारका नियत नियत त हो नि यो, किनभनेदेखि नभए अब हामीले यस्तो कुरा उठाइसक्यौँ, सबैजना नेपाली जनता जागरुक छन्। अहिले मिडियामा यसो हेर्दाखेरि सबैजना आर्थिक सहयोग पनि दिन तयार छन्। हामी नेपालीहरू, मैले भनिहालेँ नि, मैले मात्र सङ्कलन गर्न पर्यो भने म रात दिन एक गरेर पैसा सङ्कलन गरेर तपाईँहरूलाई के अरे सीमा सुरक्षाको लागि बुझाउँछु भने यो एउटा के भने आलस्य, स्वार्थ, बदनियत, यो सबै यही कारणले गर्दा भएको, मेरो राजनैतिक कारणले गर्दा पनि भएको हो यो।
राजनीतिक कारण गर्दाखेरि हामी आफ्नो देशको सीमा मिचिँदा पनि बोल्दैनौँ, बोल्न सकिरहेका छैनौँ।
एकदम आफ्नो बोल्न सकिरहेका छैनौँ। यसमा धेरै कुराहरू परेको छ। यसको पछाडि हजुरको अलिकति त्रास, अलिकति पदलोलुपता पनि हुनसक्छ है। अब मनभित्र त को पस्न सक्छ र, तर जुन एउटा हाम्रो
तर हाम्रो सुरक्षा निकाय, कर्मचारी तन्त्र अथवा राजनीतिक तहले जुन खालको गम्भीरता देखाउनु पर्ने त्यो देखाउन सकेन भनिन्छ नि त।
हजुर सकेन त्यो, किनभने गम्भीरता देखाएको भएदेखि तपाईँले एकदम जस्तो चाहिँ नि हाम्रो, म अब सिधै भन्छु, कहीँ विदेशबाट यहाँ कोही भ्रमण गर्न आउनुभयो भने रातारात कति जागरुकताका साथ यो नेपालमा बाटो सजाइन्छ, पोखरी नभएको ठाउँमा पोखरी राखिन्छ, डुङ्गा चलाइन्छ, फुलै फुल राखिन्छ। नेपाली जनता चाहिँ नि यसरी सीमा सुरक्षाले गर्दा कतिजना रोइरहेका छन्, कतिजना सबैजना राष्ट्रभक्त छन् यहाँ नेपालमा धेरै जसो।
तराई मधेसका जस्तो तपाईँहरू त जानु पनि भयो, हेर्नु पनि भयो, आफै पनि भन्नुभएको छ, हाम्रा तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूको त्यो जग्गा मिचिएको छ, आफ्नो खेतबारी हराएको छ।
हजुर हो हो हो, हराएको छ। जमिनदारहरूले त्यहाँको भारतको जमिनदारहरूले उनीहरूलाई एकदमै शोषणमा राखेको छ, शोषण र दमनको शिकार भएका छन् उनीहरू।
जस्तो जस्तो
जस्तो चाँदनी र दोधारातिर पनि उनीहरूको मनस्थिति जुन एउटा मानसिक स्थिति छ नि त्यो राम्रो छैन कि उनीहरू जस्तो पनि हामी पो आनन्दले काठमाडौँमा यहाँ केन्द्रमा बसेका छौँ अथवा नेपालको सिमानाभित्र बसेका छौँ, बिचरा त्यो बिचमा बस्नेहरूलाई के हुन्छ, त्यहाँ केही खित्रिक्क पऱ्यो भने जाओ नेपाली जाओ गोर्खाली भनेर भन्छन्। अब यस्तो के अरे छोड्के जाओ भन्छन्, अब तिमीहरूको यो जग्गा तिमीहरूको होइन, हामीलाई यसको चाहिँ ऊ दिनुपर्छ, बाली दिनुपर्छ भन्छन्, अथवा त्यहाँको जमिनदारहरूले पनि शोषणमा उनीहरूलाई तर्साएर राखेका रहेछन्। त्यो यो चाहिँ मलाई आँखाबाट आँसु आउने कुरा चाहिँ यी चिजहरूले हो, मलाई एकदम आँसु नै आइसक्यो। अब चाहिँ नि म यही भन्छु कि हजुर हजुर हजुर
धन्यवाद। अब जस्तो यहाँले जुन आफूलाई पीडा परेको कुरा नि गर्छौँ होइन, हाम्रो चाहिँ तराई मधेसका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन पीडा खेपिरहेको अवस्था छ सीमा मिचेको कारणले गर्दा भन्नुभयो।
हजुर हजुर
अन्त्यमा दर्शक महानुभावहरूलाई तपाईँकै गीतबाट हामी बिदा माग्न चाहन्छौँ।
हजुर। म गीत गाउनुभन्दा अगाडि एउटा मेरो सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण नेपाली जनता र राजनैतिक नेताहरूलाई म हात जोडेर तपाईँहरूलाई साष्टाङ्ग दण्डवत गरेर भए पनि तपाईँहरूसँग म एउटा विनम्र अनुरोध के गर्दछु भने, जसरी हामी अरू चिजहरूमा एकदम जागरुकता देखाउँछौँ, त्यसै गरेर हाम्रो मातृभूमि, हाम्रो मातृभूमि भनेको हाम्रो प्राणभन्दा ठुलो हो।
सानो हजुर भन्नुहोस्।
हामीले मातृभूमिको लागि जे गर्न पनि तयार हुनुपर्छ। यहाँहरू केवल अलिकति जागरुक भएर चाहिँ नि यथाशीघ्र सीमा सुरक्षा सीमामा गएर चाहिँ नि त्यहाँ बार लगाउने काम गरौँ र त्यहाँ सैनिक तैनात गरेर एकदम चेतनशील र जागरुक भएर चाहिँ नि नेपाल आमाको लागि हामी गरौँ। म अलिकति गीत गाइदिन्छु।
एक शब्दमा छोड सानो गीतको टुक्रा।
नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, विदेशीको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। जय मातृभूमि नेपाल।
माथि मार्न जाउन दाजै कालापानी गीतका गायिका हुनुहुन्थ्यो। आज नियमित प्रस्तुति 6 प्रश्नमा रिता उपाध्याय, पेसाले प्राध्यापक रिता उपाध्यायप्रति हामी आभार व्यक्त गर्दै यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
हजुर।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।